तपाईलाई थाहा छ जुन सोसियल मिडियामा एउटा विभिन्न तरिकाले कतिपय चिजहरू आक्सु र राहुल छेत्रीको बीचमा जुन विवाद चलिरहेको छ, त्यसको लागि आज हामी अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समिति पनि बाध्य भएर यो हामीले आज तपाईलाई बोलाएर हामीले यो बाइट दिनलाई या हामीले यो दुई कुरा राख्नलाई हामी बाध्य भएको छौँ। हेर्नुहोस्, तपाईलाई थाहा छ अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समिति र आञ्चलिक समितिको जम्मै शाखा समिति, गोर्खा महिला शाखा समिति र तिराप जागुन अञ्चलको जम्मै जनमानसको सहयोगमा हामीले 13 र 14 डिसेम्बर 2024 को दुई दिने कार्यसूची लिएर भव्य तरिकाले डिङ पाटकाई सामान्य क्षेत्रमा तिहार विदाई समारोह गरेका थियौँ र 14 तारिकको दिन हाम्रो खुला सभामा हामीले मुख्य अतिथिको रूपमा हाम्रो केन्द्र समिति आक्सु केन्द्र समितिको सम्माननीय सभापति श्रीमान सुनिल छेत्रीज्यू र मूल सचिव श्रीमान नुमल छेत्रीज्यू र केन्द्र समितिको जम्मै एउटा टोली र साथैमा हाम्रो जिल्ला समितिको सम्माननीय सभापति अशोक लामाज्यू र मूल सचिव शेखर गुरुङज्यू र जिल्ला समितिको जम्मै टोलीलाई निम्ताएका थियौँ। र जुन कुरा तपाईँले भन्नुभयो राति 12:30 बजीबाट 1 बजीको बिचमा जुन हामीले हाम्रो निम्ताएको अतिथिलाई हामीले विश्रामको लागि जागुनको पाटकाइन होटलमा हामीले बन्दोबस्त गरेका थियौँ र हामीले जसै खुला सभा सक्यौँ र उहाँहरू विश्रामको लागि उहाँ जानुभयो र ठिक 12:30 र 1 को बिचमा जुन राहुल छेत्रीज्यूले उहाँको दुई चारजना केटाहरू लिएर गएर जुन हाम्रो अतिथि, हाम्रो मुख्य अतिथि र हाम्रो मूल सचिवलाई जुन एउटा दुर्व्यवहार गर्नुभयो उहाँ गएर होटलमा, त्यो हामी अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिले घोर निन्दा गर्दछौँ, हामी दुःख प्रकट गर्दछौँ। कसरी हाम्रो शिरलाई आक्सुको शिर भनिन्छ जो हाम्रो केन्द्र समिति र उहाँलाई यस्तो दुर्व्यवहार किन गर्नुभयो, यसलाई हामी धेरै दुखित छौँ र हामी तपाईँहरूको मिडियाबाट भन्न चाहन्छौँ यस्तो खालको काण्ड उहाँले जुन गर्नुभयो यो चिजलाई हामी धेरै दुखित छौँ र घोर निन्दा गर्दैछौँ। र पनि हेर्नुहोस्, हामी भन्न चाहन्छौँ र पनि हामीले भोलिपल्ट धेरै दुखित भएर हामीले एउटा उहाँको उप एउटा केस गर्ने हामीले एउटा भएन यो चिज हामीले धेरै उतो गर्नुभयो, हामीले केस गर्छौँ भनेर हामीले सोचेको थियौँ। तर हाम्रो सम्माननीय सभापतिले भन्नुभयो होइन, हाम्रै भाइ हो, हुन्छ मान्छेसँग भुल हुन्छ, उहाँले भुल गर्नुभयो, केही छैन, दुई चार दिनमा फेरि मिलिहाल्छ भनेर हामीले छोडिदियौँ। तर त्यसको बावजुद पनि फेरि तपाईँले देख्नुभयो जुन बडुम्सामा हाम्रो तिहार विदाई समारोह भएको थियो, उहाँले निम्ताएको थियो अरे, तर विशेष कतिपय उहाँको यी सब काण्डले गर्दा उहाँलाई त्यहाँ उहाँको सभापतिले उहाँलाई फोन बाबतमा उहाँलाई निम्तो रिटर्न लिनुभएको थियो। तर उहाँले फोन रेकर्डिङ गरेर जुन तरिकाले उहाँले तुच्छ व्यवहार गर्नुभयो हाम्रो शिर भनिन्छ हाम्रो केन्द्र समिति, हाम्रो जिल्ला समितिलाई जुन दुर्व्यवहार गर्नुभयो त्यो एकदमै ग्रहणयोग्य थिएन। र त्यसको प्रतिक्रियामा हाम्रो जिल्ला समितिको सम्माननीय सभापति अशोक लामाज्यूले उहाँको त्यसको प्रतिक्रियामा उहाँले पनि एउटा प्रेस बाइट दिनुभएको थियो। तर त्यो प्रेस बाइटलाई जुन तरिकाले राहुल छेत्रीज्यूको कतिपय भाइहरूले, कतिपय उहाँकोसँग गर्ने छात्र मुक्ति सङ्ग्राम समिति गर्ने भनौँ, ती भाइहरूले जुन एउटा हाँसिलो माने हाँसिलो जुन हुन्छ एउटा त्यो भिडियो बनाएर र साथैमा विभिन्न फेसबुक माध्यममा, विभिन्न वाट्सएप माध्यममा उहाँले स्ट्याटस राखेर कि यो मान्छेलाई कमिटीसम्म पठाउनुपर्छ, के अखिल असम गोर्खा छात्र सङ्घका अन्य मान्छे कमिटीसम्म जाने खालको मान्छे हुन्? के दिनरात अखिल असम गोर्खा छात्र सङ्घले दिनरात गरेर एक गरेर काम गरिरहेको छ आफ्नो जाति हितको लागि, के हामी कमिटीसम्म जाने मान्छे जस्तो लाग्छ तपाईँहरूलाई? र उहाँले यो गर्न कसरी पाउनुभयो? र हामी धेरै दुखित छौँ र आज बाध्य भएर र पनि हामीले हाम्रै भाइ भनेर माफ गरी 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 हेर्नुहोस्, तपाईँलाई थाहा छ 14 तारिकको घटना हो, 14 तारिकबाट आज 27 तारिक भयो। हामीले बाटो हेरिरहेको थियौँ, भाइले हामीसँग बस्नुहुन्छ, आफ्नो कुरा रिटर्न लिनुहुन्छ, उहाँले माफी माग्नुहुन्छ भनेर हामीले आजसम्म बाटो हेरेको थियौँ, तर बाध्य भयौँ। अब चाहिँ भएन, अब चाहिँ बाध्य भएर नभएर हामी निस्केर आएका हौँ र निस्केर आएर तपाईँहरूसँग आज हामीले यो मिडिया बाबत त्यो कुराहरू हामी राख्नलाई आगे बढेका छौँ।
यस्तो खालको कुराहरू हुने, कस्तो खालको कुराहरू हुने त गोर्खा एकता छैन। एकता एउटै साइडबाट हुँदैन। एकता गर्नुको लागि दुई साइडै मिल्नुपर्छ। एउटा हातले जीवनमा ताली बज्दैन, कसैले पनि बजाउनु सक्दैन। दुईटैतिरबाट ताली बज्नुपर्छ एकता ल्याउनको लागि। अब कुरा आयो राहुल छेत्री र आक्सुको कुरा। आक्सु तिराप जागुन र राहुल छेत्री बिचमा किन यत्रो विवाद चल्दैछ, यी सब कुराहरू आए। 14 तारिकको घटना अलरेडी सभापतिज्यूले भनिसक्नुभयो के भएको थियो के भएको थिएन। तर पनि त आक्सु तिराप जागुन आञ्चलिक समिति चुपै लागेर बसिरहेको थियो। आजसम्म आक्सु तिराप जागुन आञ्चलिक समिति बोलेकै छैन, कहीँ पनि कतै केही गएकै छैन। कसैलाई भन्न, कसैसँग कुरा गर्न, तर सबै कुराको एउटा सीमा हुन्छ, त्यो सीमा अतिक्रम गरेपछि भन्नुपर्ने हो। अब आक्सु तिराप जागुन आञ्चलिक समिति मौन बसेको छ, यसको मतलब आक्सु तिराप जागुन आञ्चलिक समिति कमजोरी छैन। कतिपय मान्छेहरूको मानसिकता यस्तो भइसक्यो केही भन्न सक्दैन। अब अलिकति इन्ट्रेस्टिङ कुराहरू गरिदिन्छु। राहुल छेत्रीसँग जो व्यक्तिहरू हुनुहुन्छ 90% हाम्रो साथीहरू, हाम्रा पनि साथीहरू हुन्, 90% आक्सु गरेर गएका व्यक्तिहरू हुनुहुन्छ। 90% कोही प्रब्लम छैन, आफ्नो आफ्नो स्वाधीनता छ, कसले कोही कहीँ पनि जान सक्छ, त्यसमा हामीहरूलाई भन्नुपर्ने केही छैन। तर ती व्यक्तिहरूले आक्सु केन्द्रीय समितिलाई नचिन्नुपर्ने, आक्सु जिल्ला समितिलाई नजान्नु, आक्सु केन्द्रीय समितिका सभापति सम्पादकलाई अपदस्थ गर्ने, यो कस्तो खालको घटना हो? यो कस्तो खालको विषयहरू हो? यो त बुझ्नु पर्यो नि सबैले। माने हामी केही बोल्दिनौँ, त्यसको मतलब हामी केही बोल्न सक्दैनौँ, त्यो त कहिल्यै हुन सक्दैन। हामी आफ्नो मान्छे हाम्रो हो बोल्नु हुँदैन, हाम्रो हो अगाडि बढ्दैछ, हामी त चुपै लागेका छौँ। तपाईँहरू सोध्नुहोस् न, आज तपाईँहरूलाई भन्नु चाहे उहाँका ठुल्ठुला केसहरू भएका थिए, युनिभर्सिटीका कहानीहरू थिए, त्यतिखेर सोध्नुहोस् त उहाँलाई त्यो केसमा उहाँसँग को थियो, उहाँको अगाडि पछाडि उहाँलाई यहाँसम्म ल्याउने, आज उहाँलाई राहुल छेत्री बनाउने को थियो? त्यो समयका कुराहरूलाई उहाँलाई सोध्नुहोस् तपाईँहरूले। त्यो समयमा कुन कुन परिस्थितिलाई हामीले सामना गरेका थियौँ, त्यो कुराहरू सोध्नुहोस् उहाँलाई। उहाँले भन्नुहुन्छ नि, उहाँले भन्नुपर्छ, उहाँले साँचो बोल्नुपर्छ। आजसम्मको इतिहासमा आक्सु साथै आक्सु तिराप जागुन आञ्चलिक समितिले कहाँनिर राहुल छेत्रीलाई विरोध गरेको छ? म धेरै सामाजिक सञ्जालमा देख्छु राहुल छेत्रीलाई खुट्टा ताने, हिलो छेपाछेप गरे, कहाँ गरेको छ? कमेन्ट गर्ने व्यक्तिहरूलाई अहिले भनिदिएँ, तपाईँहरूले एउटा एउटा चिजमा देखाइदिनुहोस्। राहुल छेत्रीलाई छाती थापेर उभिने मान्छे नै अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिका भाइहरू हुन्, दाजुभाइहरू हुन्, हामीहरू नै हौँ। आज राहुल छेत्रीलाई राहुल छेत्री बनाउने नै हामी हौँ। तर त्यसको मतलब उहाँले केही पनि भन्नुहुन्छ, उहाँका टिमले हामीहरूलाई केही पनि भन्नुहुन्छ, अनि हामी चुप लागेर सुनिराख्नु? कहाँसम्म सुन्नुपर्ने हो? कतिसम्म चाहिँ हामी नबोल्नु पर्ने हो त? कुन कुन चाहिँ सीमा हो, कहाँसम्म उहाँलाई भन्ने छुट छ कि जति नै भन्नुहुन्छ हामी चुपै लाग्नुपर्ने हो? त्यो त जान्नु पर्यो नि हामीले पनि यो सब कुराहरू। कसलाई सोध्नु, कसले भनिदिन्छ हामीलाई यो कुराहरू? अब भोलिको डेटमा राहुल छेत्री कहीँ जानुहुन्छ आसामका विभिन्न कुनाहरूमा, धर्नुहोस् बिटिआरमा जानुभयो, उहाँलाई कसैले अपदस्थ गर्छ भने उहाँको त्यो कुराको जिम्मेवारी को हुन्छ? जस्तै कि आज हाम्रा सभापति सम्पादकलाई यहाँ अपदस्थ गर्नुहुन्छ भने त आक्सु तिराप जागुनले त प्रतिक्रिया त गर्नु पर्यो नि। यो कुरा उहाँले बुझ्नुपर्छ। त्यही पनि आजसम्म सभापतिज्यूले भनिसक्नुभयो, आजसम्म हामी बोलेकै छैनौँ, हामी मौनै बसेका छौँ। केही आउँछ कि त, केही भन्छन् कि त राहुल छेत्रीले, काहीँ मिल्ने कुरा गर्छन् कि त? होइन, उहाँले गर्नुहुन्न, उहाँले काहीँ केही मिल्ने कुरा गर्दै गर्नुहुन्न। उहाँ मात्रै उहाँले सबै गोर्खा जातिलाई लिएर हिँड्नुहुँदैछ, हामी यत्तिकै यहाँनिर बौलाइराखेका छौँ।